लेखेको शिक्षाको सवालमा र हाम्रो देशको एजुकेसन अनि चाइल्ड प्रोटेक्सनको सवालमा अथवा युवा प्रोटेक्सनको सवालमा हामी कताबाट जाँदैछौँ, जे जसरी जाँदा पनि हामी देशमै केन्द्रीकृत छौँ, हामी आफ्नो देशको एजुकेसनमा पनि केन्द्रीकृत छौँ र त्यो जोखिमबाट न्यूनीकरण गरेर हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ हामी केन्द्रीकृत छौँ। तर पनि धेरै चुनौती त छ, किनभने एकातर्फबाट हामी एजुकेसनको कुरा गर्दाखेरि देशको एजुकेसन, त्यो सँगसँगै बाहिर कन्ट्रीको एजुकेसन, अनि हाम्रो आफ्नो आर्थिक अवस्था, अनि हाम्रो बसाइको परिवेश, अनि हाम्रो ल्याङ्ग्वेज, हाम्रो वर्क प्लान, यो सबै हेर्दाखेरि कता न कता हामी तालमेल मिलेको जस्तो मलाई लाग्दैन। अब मैले यसो हेर्दाखेरि देशमा रहेको शिक्षा र विदेशमा पढ्न जाँदा त्यहाँ रहेको शिक्षा अनि विद्यार्थीलाई देशप्रतिको सहभागिता, जवाफदेहिता, पारदर्शिता, सहकार्यतातर्फ पनि ध्यान दिएर अगाडि कसरी जाने भन्ने कुरा पनि छ। अब एउटा त्यो सँगसँगै ट्रेनिङ सेन्टर पनि धेरै छ हामी कहाँ, स्कुल कलेज हुँदै आउट ट्रेनिङ सेन्टरहरू पनि छ, जुन ट्रेनिङ सेन्टरबाट बच्चाहरूलाई केही समयको ट्रेनिङ दिएर हामीले बाहिर पठाएका छौँ। अहिले पनि एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, सुसाइड किन बढ्यो, किन बच्चा होपलेस हुनुभयो होइन भने। अब हामीसँग दुईवटा पाटो छ। एउटा पाटो नेपालमा अलरेडी पढेर शिक्षा लिएर विदेशमा वर्क प्लानको लागि मात्रै जाने कि, अथवा विदेशमा गएर पढ्ने अनि वर्क प्लान गर्ने र केही कमाउँछु र फर्किन्छु देशमा भन्ने कुरा, यो कुराहरू आफैमा जिगज्याग छ। यसलाई म्यानेजमेन्ट गर्न सकेनौँ भने हामीले के गर्यौँ भने मलाई लाग्छ हामीले आफ्नो कन्ट्रीको एजुकेसनलाई अलिक कम मूल्याङ्कन गऱ्यौँ, तर बाहिरको एजुकेसनलाई यस्तो धेरै मूल्याङ्कन गऱ्यौँ कि हामी बाहिर नगई त हाम्रो शिक्षा नै हुँदैन। मेरो नेपालको ए विदेशको ए फरक हो र? फरक हो र? जस्तो म विदेशमा पढ्न गएको छैन, म नेपालमै पढेको हो, सरकारी स्कुलमै पढेर आएको मान्छे हो। अझ म मदरसा शिक्षा, म त मुस्लिम कम्युनिटीको मान्छे, मदरसा शिक्षा लिएर आएको मान्छे हो नि त। मैले मेरो कन्ट्रीलाई जब सम्मान गर्न सक्दैन, मैले नै आफूलाई चिन्न सक्दैन, मेरो एजुकेसनमा जब गर्व गर्न सक्दैन, तब हामीले उपलब्धि लिन सक्दैनौँ कि। अनि अहिले आज पनि सदनमा उठ्दै थियो, सुसाइड किन बढिरहेछ त? अनि हाम्रो बेबीहरू 21-22 वर्षका बच्चाहरू यहाँ चाहिँ इन्टर फाइनल गर्दै अथवा कोही डिग्रीमा जाँदा बित्तिकै हामी विदेश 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 विदेश, हाम्रो यो विदेशको भूत छ नि, यो भूतलाई उतार्ने कसरी हो? हामीले यसमा सोच्ने कि नसोच्ने? अनि हामीले के गर्यौँ भने म गार्जेन हो, मेरो दायित्व के हो भने मेरो बच्चालाई यतिसम्म पढाइदिनुपर्छ, त्यसपछि त मेरो बच्चा विदेश जानै पर्छ, मेरो बच्चा जसरी होस् खाइ नखाइ अनि विदेशबाट कमाएर मलाई पठाउनै पर्छ। अनि यस्तो भएपछि अनि के हुन्छ? अनि एकातर्फबाट बच्चा सुसाइड गरिरहेछ, एकातर्फबाट बच्चा चाहिँ डिप्रेसनमा गइरहेको छ। फेसबुकमा देख्नुहुन्छ तपाईँ कतिले लाइभ गरेर म मर्दैछु भनेको अवस्था। अनि यसको जिम्मेवार हामी गार्जेन हो कि होइन, सरकार हो कि होइन? अब सरकारको केही प्लान गर्न जरुरी छ। म त एजुकेसनमा मलाई लाग्छ म 2060 सालबाट रेगुलर काम गर्दै आएको, मदरसा शिक्षाको त विज्ञ भएर लुम्बिनीमा सपोर्ट गरेँ, बट आउट एजुकेसनमा पनि सपोर्ट गरेँ। तर अब सरकारले अझ राम्रो प्लान गर्न जरुरी छ। म त डिमान्ड साइडमा छु, सदनमा हामीले एजुकेसनको प्लानमा बोलेको बोलै छौँ, सरकारलाई खबरदारी गरेको गरेछौँ होइन। त्यसले गर्दा एजुकेसनको प्लानमा हामीले डिमान्ड गरिराख्दा त्यो डिमान्ड भनेको जनताको डिमान्ड हो, जनताको सवाल हामी बोलिरहेका छौँ। अनि आज चाहिँ हामी जाँदाखेरि I'm sorry, सरकार पछि त यतै हुनुहुन्छ, it's okay, but केही छैन होइन, भन्न त पाइयो। अब सरकारले मौलिक हकले के भन्छ भने एजुकेसन हेल्थ फ्री गर्नुपर्छ भनेर बोलिरहेको अवस्था छ। अनि एकातर्फबाट हामीले कर राखिदिँदैछौँ, it's okay, 2% होला, 3% होला। अनि हामीले के गर्यौँ भने मेरो सरकारसँग अनुरोध र सरकारसँग मैले पटक पटक भनेको के भने जुन मौलिक हकले सेफ गरेको छ त्यो सेफ साइडमा त हामी हिँड्नु पर्यो नि त। एजुकेसन फ्री, हेल्थ फ्री गर्नु पर्यो नि त। अनि एजुकेसन यति महँगो भइसक्यो, यति महँगो भइसक्यो, अब कसरी हामीले पिकअप गर्न सक्छौँ त? हामीले खोजेको डक्टर, इन्जिनियर, पाइलट हामीले कसरी डेभलप गर्न सक्छौँ त? अब हाई लेभलको मान्छे हाई नै भयो हजुर, उहाँहरूलाई अर्थको समस्या भएन। बिचमा भएको मान्छे पनि अलि आय आर्जनमा हुनुहुन्छ, उहाँ अगाडि बढ्न सक्नुहुन्छ। तर गरिब जनताको आवाज को बन्ने त? त्यो सुकुम्बासीमा भएका बालबालिकाको आवाज को बन्ने त? समाजमा पछाडि परेको जनजाति, मुस्लिम, मधेसी, दलित, पिछडा वर्गको आवाज को बन्ने त? सरकार हो। त्यस कारणले हामीले विधेयकमा छलफल गर्दा त्यसो हो भने तपाईँलाई 2%, 3%, 4% केही ठुलो लाग्दैन अर्थमन्त्रीज्यू भने आएको बजेटको भोल्युममा 1 रुपियाँ कम गरेर देखाउनुहोस् न त, सक्नुहुन्छ भनेर हामीले 1 रुपियाँमा बिट गऱ्यौँ, उहाँले सक्नु भएन। 1 रुपियाँमा उहाँ घट्न सक्नुहुन्न सदनमा, अर्थमा, तर एजुकेसनमा चाहिँ कर लगाउनुहुन्छ। अनि त्यो लगाउँदा पनि कहाँ जाने रहेछ भने एउटा काम गर्ने साथीहरूको पैसा फेरि री भएर कहाँ जाँदो रहेछ भने त्यही एजुकेसन, त्यही हेल्थमा जाँदो रहेछ। अनि कसरी हुन्छ त समस्या समाधान भन्ने कुरा मलाई लागिरहेछ। अब मैले अस्ति सदनमा एउटा नयाँ कन्सेप्ट सो गरेँ। बेलायतको केही साथीहरू र नेपालको ल मेकरहरू बसेर मलाई यो एजुकेसनमा अलिक टेन्सन भइरहेको थियो, सबैलाई समान रूपमा एजुकेसन कसरी दिन सकिन्छ भनेपछि I'm sorry, मसँग त्यो डकुमेन्ट अहिले मैले ल्याएन, म हजुरलाई पठाइदिउँला। शिक्षा बिमाको कन्सेप्ट मैले सदनमा पेपर सो गरेँ, एजुकेसनकै सवालमा बहस थियो। अनि शिक्षा बिमामा जाउँ न त, त्यसो हो भने हेल्थ बिमाको कुरा गऱ्यौँ, 10-15 लाख रुपियाँको गाडी, 20-50 लाखको गाडी लिँदा हामी गाडी बिमाको कुरा गर्छौँ, 1.5 लाखको स्कुटी लिँदा स्कुटीको बिमाको कुरा गर्छौँ, होइन? आफ्नो सेफ साइडको पनि कुरा गर्छौँ भने एजुकेसनको सवालमा एजुकेसन बिमाको कन्सेप्ट ल्याउन त भनेर मैले चाहिँ त्यो बिट गरेँ, त्यो रिपोर्ट बिट गरेँ। बट रासपा सरकारले त्यसलाई बुझ्न खोज्नु भएन, त्यो सदनबाट फेल भयो। अनि मलाई बडा टेन्सन भयो, साँच्चीकै त्यो दिन मलाई निद्रा लागेन। एकातर्फबाट एजुकेसन बिमाले हरेक बच्चालाई एजुकेटेड बनाउँथ्यो। हामीले खोजेको मेरो देशमा त लेबर मात्रै होइन नि, मेरो देशमा त डक्टर, इन्जिनियर, पाइलट विज्ञ रूपमा खोजेको हो नि त। मेरो देशको बेबीहरू त भोलि इन्टरनेसनल लेभलमा गएर वर्क प्लान गर्न सक्छ भनेर खोजेको हो नि त। त्यहाँ बसेर आएका पैसाहरूले नेपालको विकास गर्छ, परिवारको विकास गर्छ, सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना गर्न सक्छ भने किन सपोर्ट नहोस् त भन्न खोजेको हो नि। तर मेरो भनाइ यो होइन कि विदेश जाँदा बित्तिकै तपाईँ विदेशमा रमाउनुहोस्, नेपाललाई नहेर्नुहोस् भनेको होइन। किन अब म भर्खरै जेल यो चाइल्ड राखेको बच्चाहरू के भन्छ, सेफ के बालगृहमा गएर भैरवा, पोखरा, भक्तपुरको हेरेर आएँ। त्यहाँ भर्खरको बच्चाहरू, पढ्ने बच्चाहरू हुनुहुन्छ के कतिजना, कस्तो माया लाग्यो मलाई। कोही जेन्जीको नाममा त्यहाँ फस्नु भएको छ, मुद्दा लड्दै हुनुहुन्छ, कोही फसाइएको छ, कोही साना साना बालबालिका हुनुहुन्छ, बालक चाहिँ बलात्कार, के भन्छ बलात्कारको केसमा त्यहाँभित्र हुनुहुन्छ। अनि साँच्चीकै बलात्कार गरेको हो त बाबु भन्दा नाइ, मलाई फसाइदिएको। अब हेर्नु न, त्यो बच्चाहरूको भविष्य कहाँ जाँदैछ? त्यो बच्चाहरूको भविष्य त्यहाँबाट पढाएर लेखाएर अथवा कसरी हुन्छ एकदम राम्रो तरिकाले ल्याएपछि पो उसले त देशलाई सपोर्ट गर्न सक्छ भोलि। होइन भने त्यो बच्चाको त ह्यान्ड त बाँधियो त, उसको दिमाग त बाँधियो त, ऊ त पछाडि भयो त। अनि 14 वर्षको बच्चा 20-20 वर्षको जेल सजाएछ, 15 वर्षको जेल सजाएछ, यस्तो पनि हुन्छ भने। अनि हामीले आज पनि छलफल के गर्यौँ भने कानुन फेरि एकपटक हेरौँ न त, कहाँनिर फल्ट भएको छ, कहाँनिर त्यस्ता बच्चाहरू पछाडि परिरहनु भएको छ, त्यसलाई हेरौँ न त भन्ने कुरा पनि बहस भइरहेको छ। अब मेरो भनाइ त म त 100% शिक्षा र स्वास्थ्यमा फ्री गर्ने माग गरिरहेको छु, होइन? अब होला नहोला त्यो सरकारको काम हो। त्यो सँगसँगै अलिकता यो प्राइभेट सेन्टरहरू, कोचिङ सेन्टरहरूलाई पनि राम्रो तरिकाले काम गर्न म अनुरोध गर्छु देशभरिका कोचिङ सेन्टरहरूलाई र त्यसको नियममा ल्याउन सरकारलाई पनि अनुरोध गर्छु, किनभने नियममा बाँधिनुपर्छ। नियममा बाँधिनु भनेको के हो भने अनुशासन हो। अनुशासन त सबैमा हुनुपर्छ। त्यो भयो भने के भयो भने राज्यको डाइरेक्ट के भन्छ त्यसलाई, निगरानी, यो ओके, निगरानी चाहिँ के भयो भने त्यो सेन्टरमा पनि भयो। अनि त्यसले गर्दा के भयो भने सेन्टरको निगरानी किन भनेको होला मान्यज्यूले जस्तो लाग्ला। वान
हजुर मान्यज्यू, म हजुरलाई सानो रिक्वेस्ट गरेँ, यो हाम्रो विषयवस्तुमै केन्द्रित भएर आफ्नो विचार राखिदिनु होला।
हस् हस् हस्। अनि त्यो निगरानी किन भनेपछि त्यो त्यहाँ पढ्ने विद्यार्थी हुनुहुन्छ नि त, त्यो विद्यार्थीको निगरानी पनि हो के। अनि त्यो विद्यार्थीको निगरानी कहाँसम्म भयो भने मेरो देशबाट इन्टरनेसनल सम्मको त्यो च्यानलमा पनि भयो। मैले यति भन्न चाहेँ। र अब यो नियमावली 83 को सवाल त अब बहसको विषय हो, यसमा एउटा एउटा शब्दमा खेल्नुपर्छ। यत्तिकै यो ल्याएर यो यस्तो भएन त्यस्तो भएन त्यस्तो भन्दा पनि शब्दमा खेलेर जानुपर्छ। र यो व्यवस्थापन गर्नको लागि सबभन्दा ठुलो भूमिका सरकारकै छ, त्यसपछि तपाईँ हाम्रो बहसको भूमिका हो। र यसलाई अगाडि लैजानको लागि तपाईँ हाम्रो खबरदारी चाहिँ अझ जरुरी छ, किनभने खबरदारी मैले भने शब्द शब्दमा खेल्नुहोस् अनि खबरदारी गर्नुहोस्। किनभने म कानुन न्याय मानवाधिकार समितिको एउटा मेम्बर हो, म एजुकेसनको टिममा मेम्बर छैन। भोलि आउने कहाँनिर हो भने यही कानुन समितिमा आउने हो। अनि ह्युमन राइट्सको आँखाले हेर्दा पनि तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारका कुरा त्यो एउटा फ्यामिलीको पाटो पनि हेर्ने हुन्छ। त्यसले गर्दा यो कुराहरूलाई ध्यान दिनु होला। यति भन्दै म फेरि आगामी दिनमा सपोर्ट गर्न सक्छु। तपाईँहरूको केही छ भने मलाई वाट्सएपमा पठाइदिनु होला, मैले सदनमा कसरी उठाउन सक्छु त्यो हेर्छु। यति भन्दै म लाग्छु पनि, किनभने सदनमा बहस छ, आएर तपाईँलाई प्रतिबद्धता दिएर ल्याप्चे लगाउने ठाउँमा हामी छैनौँ। सिधा कुरा तपाईँहरूसँग कुरा गर्दा मैले अस्ति म्यामलाई के भनेको, तपाईँहरूले ढिलो बहस गर्दै हुनुहुन्छ यो विषयमा, किन तपाईँले ढिलो बहस गराउँदै हुनुहुन्छ? यो विषय त अलि पहिला जानु पर्थ्यो नि त। सदनमा आएको विधेयकमा छलफल गर्नुभन्दा अगाडि गएको भए हामी यो विधेयकमा लिएर बल्ल हामी अझ धेरै बहस गर्न सक्थ्यौँ। तपाईँले आज ढिलो मिटिङ गर्दै हुनुहुन्छ भनेर मैले म्यामलाई पनि भनेको हो। अर्को कुरा के हो भने तपाईँले जति क्वेरी गर्नुभयो त्यसको एउटै मेरो एन्सर के हो भने सरकार जिम्मेवार हो, सरकारले खबरदारी गर्नुपर्छ, सरकारले व्यवस्थापन गर्नुपर्छ। अनि अर्को कुरा के हो भने यहाँदेखि त्यहाँ जिम्मेवारी कसले लिने, कसो गर्ने, दुई खुट्टा चार खुट्टा यस्तो कुरो होइन के। मेरो देशबाट जाने हरेक युवाको मेन पावरले पठाएको छ भने, कसैले पठाएको छ भने कम्तीमा उसले त गाइडलाइनमा बसिदिनु पर्यो नि त, जिम्मेवारी लिनु पर्दैन। सरकारमा के अरे विदेशमा गएर कति बच्चाहरू बिचली हुनुभएको छ, यहाँबाट कति धेरै पैसा लिएको छ, कोही नराम्रो होला, अरू त राम्रो पनि त छ नि, कति पैसा लिनुभएको छ अनि त्यो पैसा लिएर त्यो बच्चाहरू हराएको अवस्था छ, लास आएको अवस्था छ। त्यस कारणले सबभन्दा बढी जिम्मेवारी सरकार हो। अब सदनमा मैले हिजो पनि भने तपाईँहरूले यो विषय ढिलो बहस गराउँदै हुनुहुन्छ, तर पनि तपाईँहरूको डकुमेन्टमा पोइन्ट वाइज के आउँछ त्यो हामीलाई पठाइदिनुहोस्। म शिक्षामा नभए पनि शिक्षाका साथीहरूलाई भनेर तपाईँहरू बहस गर्नुहोस् है यो विषयमा भनेर त्यहाँ लगाउँछु। हामी दुइटै मान्यले त्यो गर्छौँ र कानुनको आँखाले पनि यो तपाईँहरूको राइट्सको सवालमा हामी बोल्नेछौँ। Thank you so much, thank you.